योभन्दा अघिल्लो भिडियोमा पनि हामीले रिस्क एन्ड रिटर्न भन्ने जुन च्याप्टर छ त्यो च्याप्टरमा भएका फर्मुलाहरूको बारेमा डिस्कसन र त्यस्तै गरेर पास्ट टियु 2080 र 77 मा 10 अथवा 15 मार्क्समा सोधेका, 10 र 15 मार्क्समा सोधेका क्वेसन्सहरूलाई हामीले अघिल्लो भिडियोमा डिस्कस गरेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र तपाईँलाई अलरेडी आउँछ भने तपाईँले त्यता गएर ध्यान नदिए पनि हुन्छ हैन, आफ्नै तरिकाले प्रिपेरेसन गर्ने। र धेरै जसोले चाहिँ थ्योरी ल्याउनु पर्यो भन्नुभएको थियो। अब थ्योरीमा अब चाहिँ इङ्ग्लिस नेपाली मिडियम हुने भएको कारणले मैले त्यो अलिकति आफै प्रिपेरेसन गर्ने, धेरै थ्योरी पनि आउन्न है फाइनेन्समा धेरै थ्योरी आउन्न, धेरै जस्तो न्युमेरिकल नै आउँछ। सो that तपाईँले थ्योरी मात्रै गरेर पास हुँदैन है, यसमा फाइनेन्समा न्युमेरिकल चाहिँ गर्नै पर्छ। जस्तो हेरौँ न यहाँनिर पास्ट टियु 2080मा कसरी क्वेसन सोधेको छ, यी 6वटा थ्योरी क्वेसन सोधेको छ, तपाईँले 12 मार्क्स यहाँबाट पाउनुभयो, यो गर्नै पर्छ, गर्दिनँ भने पनि गर्नै पर्छ होइन। अब ग्रुप बीमा हेर्ने हो भने तपाईँको एउटा थ्योरी छ 10 मार्क्समा, यो गर्दिनँ भन्न पनि पायो, त जसलाई न्युमेरिकल आउँछ त्यसले गर्दिनँ भन्न पायो, तर गर्नै पर्ने थ्योरी एउटा मात्रै छ यहाँ 13 मार्क्स, 13 नम्बरमा एउटा, 4 र 2 6 मार्क्सको एउटा के छ त भन्दाखेरिमा थ्योरी छ। भन्नुको मतलब तपाईँको ग्रुप एमा 12 मार्क्स हामीले गर्नै पर्यो र ग्रुप बीको यो 6 मार्क्स गर्नै पर्यो। 12 र 6 कति हुन्छ? 12 र 6 18 हुन्छ होला होइन, 12 र 6 18 मार्क्स, 18 मार्क्स तपाईँले ग्रुप ए र ग्रुप बीमा गर्नै पर्ने रहेछ। अरू सबै न्युमेरिकल सोधेको छ, 14मा न्युमेरिकल सोधेको छ, 12मा फुल न्युमेरिकल सोधेको छ, त्यस्तै गरेर तपाईँको 15मा न्युमेरिकल सोधेको छ, 16मा न्युमेरिकल सोधेको छ। अब त्यो न्युमेरिकल पछाडि एक दुईवटा थ्योरी झुन्नाइदिएला। भन्नुको मतलब ल तपाईँले यसरी एनालाइसिस गर्दाखेरिमा तपाईँले 20 मार्क्स, मिनिमम 20 मार्क्स मात्रै तपाईँले के गर्नुपर्ने, 20 मार्क्सको मात्रै गर्नै पर्ने रहेछ। भन्नुको मतलब तपाईँको 80 मार्क्स चाहिँ के आउने रहेछ त, न्युमेरिकल आउने रहेछ, 20 मार्क्सको थ्योरी आउने रहेछ भनेर बुझ्नुहोस्। भन्नुको मतलब 80 मार्क्स हामीले न्युमेरिकल गर्नै पर्छ, 20 मार्क्स थ्योरी गर्नै पर्छ, यसरी 100 मार्क्स भनेर बुझ्ने। अब थ्योरी मात्रै एटेम्प गर्छु भन्ने भने तपाईँको 20 30 35 मार्क्स मात्रै एटेम्प गर्नु नै रहेछ यी। अब यो ग्रुप सीमा एउटा थ्योरी सोधेको छ, दुईवटा न्युमेरिकल सोधेको छ, यसै गरी तपाईँको क्वेसन सोध्ने हो है त। त्यस कारणले गर्दाखेरिमा थ्योरीलाई मात्रै हेरेर नजाने, थ्योरी मात्रै हेरेर पास होइँदैन है त, न्युमेरिकल मजाले गर्नै पर्यो। ल अब हामीले यस भिडियोमा पास्ट टियु 2080मा ग्रुप एमा सोधेका क्वेसन एन्सरको बारेमा डिस्कस गर्छौँ। इङ्ग्लिस नेपाली मिडियम दुइटैबाट मैले लेखेको छु, दुइटैबाट सरसर्ती हेर्दै जाऊँ है त। ल ग्रुप एमा पहिलो क्वेसन सोधेको छ, what do you mean by wealth maximization goal of a firm? Wealth maximization of a goal of the firm भनेको के हो भनेर भन्दैछ। यसको सोल्युसन यहाँ मैले देखाइदिएको पनि छु, यसको सर एकचोटि मैले भनिदिएँ है त। वेल्थ म्याक्सिमाइजेसन गोल भनेको के त भन्दाखेरिमा कुनै पनि कम्पनीका सेयर होल्डरहरूको चाहिँ लगानीमा वृद्धि गर्नुलाई हामी वेल्थ म्याक्सिमाइजेसन गोल भन्छौँ। यसको उद्देश्य भनेको के हो त भन्दाखेरिमा कम्पनीको बजार मूल्यलाई बढाउनु, जसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ सेयरको चाहिँ मूल्य वृद्धिमा चाहिँ केही हदसम्म फाइदा पुगाओस् हो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ वेल्थ म्याक्सिमाइजेसन गोल भनेको त्यो हो भनेर हामीले त्यसरी बुझ्नु पऱ्यो है। ल अब यहाँनिर त्यही कुरा लेखेको छ, यहाँ मैले जे भने त्यही कुरा लेखेको छ। सरसर्ती म पढिदिन्छु, यहाँ ह्यान्डराइटिङ नबुझ्ने हुनसक्छ कसैले, सो म पढिदिन्छु मात्रै है त। त्यही कुरा हो, वेल्थ म्याक्सिमाइजेसन गोललाई चाहिँ तपाईँले एउटा सेन्टेन्समा एक्सप्लेनेसन गर्नु पऱ्यो। इङ्ग्लिस नेपाली दुइटै मिडियममा यहाँ एन्सर छ। ल, the wealth maximization goal of a firm refers to the objective of increasing the value of shareholder investment in the company. It focuses on maximizing the market value of the firm share over the long term rather than just short term profit भन्यो। अब त्यो कुरालाई यहाँ नेपालीमा तपाईँले पढ्ने है त, जे कुरा मैले भने त्यही कुरा यहाँ छ लेखेको, त्यही कुरा हो। ल अर्को क्वेसन सोधेको छ, question number 2, how does perpetuity differ from annuity? चाहिँ कसरी चाहिँ यो फरक छ त, पर्पेचुनिटी र एन्युटीमा के फरक छ त, कस्तो फरक छ त्यो कुरा चाहिँ भनेको छ। पर्पेचुनिटी भनेको के हो र एन्युटी भनेको के हो त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल यहाँनिर हेरिहालौँ। पर्पेचुनिटी भनेको के हो त भन्दाखेरिमा कुनै एउटा निश्चित अन्तरालसम्म चाहिँ हुने बराबर नगद प्रवाहलाई हामीले चाहिँ जसले चाहिँ अन्तरालसम्म निरन्तरता पाउँछ त्यसलाई हामी पर्पेचुनिटी भनेर भन्छौँ है। जस्तो प्राथमिक सेयर लाभांशलाई चाहिँ हामीले पर्पेचुनिटीको रूपमा लिन्छौँ। भन्नुको मतलब जस्तो कुनै एउटा निश्चित अन्तराल भनेको एक वर्षसम्ममा चाहिँ तपाईँले प्रत्येक महिनामा जुन क्यास फ्लो गर्नुहुन्छ हो त्यो चाहिँ के हुनु पऱ्यो त भन्दाखेरिमा बराबर हुनु पऱ्यो, त्यसलाई हामी पर्पेचुनिटी भनेर भन्छौँ। त्यसरी बुझे पनि भयो, यहाँ लेखिएको कुरा पनि छ। र एन्युटी भनेको के हो त भन्दाखेरिमा कुनै एउटा निश्चित अवधिसम्म नियमित अन्तरालमा प्रदान गरिने निश्चित रकमलाई हामी के भनेर भन्छौँ त, एन्युटी भन्छौँ। जस्तो रिटायरमेन्ट पेन्सनमा चाहिँ तपाईँको कसैको घरमा हुनुहुन्छ भने, पेन्सन रिटायर हुनुहुन्छ भने उहाँहरूले चाहिँ निश्चित अवधिसम्म नियमित अन्तरालमा चाहिँ के पाउनुहुन्छ त भन्दाखेरिमा एउटै निश्चित रकम चाहिँ के पाइराख्नु भएको हुन्छ त, पाइराख्नु भएको हुन्छ नि, हो त्यसलाई हामी के भनेर भन्छौँ, एन्युटी भनेर भन्छौँ भन्ने कुरा त्यो बुझ्ने है। ल यहाँ लेखेको कुरा छ त्यही कुरा हो यहाँ।
A perpetuity is a series of equal cash flow that continue indefinitely with no end date, होइन। Example preferred stock dividend. त्यस्तै गरेर annuity is a series of, यो भनेको यहाँसम्म भनेको चाहिँ पर्पेचुनिटी भयो। अब एन्युटी भनेको के हो त? An annuity is a series of equal payment made at regular interval for a fix period. त्यही कुरा छ। इक्जाम्पलको लागि लोन पेमेन्ट अथवा रिटायरमेन्ट पेन्सन, त्यसलाई हामी के भन्छौँ त? एन्युटी भनेर भन्छौँ। त्यो कुरालाई यहाँ नेपालीमा लेखिएको छ, अघि मैले भने त्यही कुरा छ है त यहाँ। ल, क्वेसन नम्बर 3 ले के भनेको छ त भन्दाखेरि what is beta coefficient and what objective does it serve भनेको बेटा कोफिसियन्ट भनेको के हो र यसका उद्देश्यहरू के हुन् भन्न खोजे हो, त्यो कुरा यहाँ हेरिहालौँ। ल, बेटा कोफिसियन्ट भनेको एउटा चाहिँ सिस्टमेटिक रिस्क होइन मेजर गर्ने एउटा सूचक हो क्या बेटा कोफिसियन्ट भने। तपाईँले क्यालकुलेसन गर्दा रिस्क एन्ड रिटर्नमा पढायो हो नि होइन। ल, हो त्यो कुरा बेटा हो, त्यही कुरा त्यो हो। र यसको उद्देश्यहरू के के हो त भन्दाखेरिमा यसको रिस्क मेजरमेन्ट गर्नु होइन, त्यस्तै गरेर पोर्टफोलियो डाइभर्सिफिकेसन गर्नु, अनि त्यस्तै गरेर चाहिँ क्यापिटल एसेट प्राइजिङ मोडल चाहिँ यसको के हो त बेटा कोफिसियन्ट्सको के हो त के अब्जेक्टिभ हो भनेर हामीले त्यसरी लेख्ने। पहिला सुरुमा यहाँनिर हेरौँ, डिफाइन बेटा कोफिसियन्ट भनेको के रहेछ त, एउटा एउटा रिस्कलाई मेजर गर्ने सूचक हो भनेर हामीले भनिसक्यौँ, त्यही कुरा लेख्ने यहाँ। The beta coefficient is a measure of a stock systematic risk relative to the overall market. यो भइहाल्यो होइन। It indicates, यसले के कुरालाई इन्डिकेट गर्छ त भन्दाखेरिमा it indicates how much stocks price move in the relation to market fluctuations होइन। यसले चाहिँ कतिको उतार चढाव आएको छ त सेयर मूल्य बजारमा भन्ने कुराको त्यो कुरालाई चाहिँ देखाउँछ भन्ने कुरा छ। अनि यसका अब्जेक्टिभहरू त्यही कुरा छन् है, यहाँनिर पढ्ने मजाले। अब नेपालीमा मैले पढिदिन्छु यहाँनिर। बिटा गुणक भनेको चाहिँ कुनै सेयरको बजारको तुलनामा जोखिम मापन गर्ने एउटा सूचक हो। यसले सेयरको मूल्य बजार उतार चढावसँग कसरी परिवर्तन हुन्छ भन्ने कुरा देखाउँछ। यसको उद्देश्य भनेको जोखिम मापन, लगानी विविधीकरण र पुँजी सम्पत्ति मूल्य निर्धारण मोडल चाहिँ यसको के हो त उद्देश्य हो भनेर हामीले यसरी लेख्ने है। यिनै क्वेसन आउँछन् भन्ने छैन, कस्ता थिए भन्ने कुरा मात्रै हो है त। ल, अब क्वेसन नम्बर 4 मा हेरौँ है। यहाँ के भनेको छ, what do you mean by financial risk भनेको छ। अब यो वित्तीय जोखिम भनेको के हो भनेको छ। वित्तीय जोखिम भन्ने बित्तिकै कुनै एउटा चाहिँ कम्पनीले अथवा कुनै एउटा व्यक्तिले चाहिँ अनिश्चितताको अनसर्टनिटीको चाहिँ घाटा बेहोर गर्न सक्ने सम्भावनालाई चाहिँ हामीले फिनान्सियल रिस्क भनेर भन्छौँ। त्यही कुरालाई यहाँनिर इङ्ग्लिस नेपालीमा लेखिएको छ, बुझ्ने है त। ल, financial risk refers to the possibility of a company or individual facing losses due to financial uncertainties such as debt obligations, interest rate fluctuation or liquidity issue. It arises when an entity is unable to meet its financial commitments, affecting profitability and stability भनेको छ। यो कुरालाई नेपालीमा हेर्ने है। ल, वित्तीय जोखिम भन्नाले कुनै व्यक्ति वा कम्पनीले वित्तीय अनिश्चितताका कारण घाटा बेहोर्न सक्ने सम्भावनालाई जनाउँछ। यसमा ऋण तिर्न असमर्थ हुन, ब्याजदर परिवर्तन वा नगद प्रवाहको समस्या जस्ता चुनौतीहरू पर्छन्, जसले मुनाफा र स्थिरतालाई असर गर्छ भनेर तपाईँले फाइनेन्सियल रिस्कलाई यसरी डिफाइन गर्न सक्नुहुन्छ है। ल, अर्को क्वेसन हेरौँ, what do you mean, sorry, write the meaning and reason of stock repurchase. Stock repurchase भनेको के हो भनेर भनेको छ है त। सेयरको पुनर्खरिद भनेको के हो त भन्दाखेरिमा कुनै एउटा कम्पनीले आफूले जारी गरेका सेयरहरू चाहिँ पुनः फेरि सेयर धनीहरूबाट खरिद गर्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामीले स्टक रिपर्चेज भनेर भन्छौँ। त्यही कुरालाई यहाँ लेख्ने हो है त। ल, stock repurchase refers to a company buying back its own outstanding share from the open market or directly from the shareholder होइन। पुनः चाहिँ आफूले जारी गरेका सेयरहरू पुनः चाहिँ खरिद गर्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामीले स्टक रिपर्चेज अथवा बाई ब्याक पर्चेज भनेर त्यसरी हामीले भन्छौँ अर्को भाषामा होइन। This reduce the number of share in circulation which can increase the value of remaining share भनेर यो यसले के गर्छ त भन्दाखेरिमा यसले चाहिँ कम्पनीको चक्रमा रहेका सेयरहरूको सङ्ख्यालाई घटाउँछ र जसले बाँकी सेयरहरूको लागि मूल्य बढ्न सक्छ। त्यस कारणले गर्दाखेरिमा सेयर होल्डरले आफूले जारी गरेका सेयरहरू पुनः के गर्छन् त खरिद गर्छन् भन्ने कुरा त्यो। अब तपाईँहरूले कतिको सेयरको बारेमा त्यो जानकार हुनुहुन्छ, कतिको इन्भेस्टमेन्ट गर्नु भइसकेको छ यो अवस्थामा, त्यो कुराले तपाईँलाई थाहा होला, यो कुरा थाहा हुनुपर्छ। ल, यो क्वेसन नम्बर 5 यो भयो है त। ल, यो बुझिन्छ नि। अब क्वेसन नम्बर 6 यहाँसम्म छ थ्योरी है। क्वेसन नम्बर 6 मा के भनेको छ भने How does the operating BEP differ from cash BEP? Operating BEP र क्यास बिइपी कसरी भिन्नता छ त, होइन? त्यो कुरा चाहिँ एउटै कुराले भिन्नता छ। अपरेटिङ बिइपी भनेको चाहिँ जसले चाहिँ के के गर्छ त भन्दाखेरिमा परिवर्तनशील खर्चहरू र गैर नगद खर्चहरू समावेश गर्छ भने त्यसलाई हामी अपरेटिङ बिइपी भनेर भन्छौँ। हो, त्यो क्यास बिइपीले के गर्छ त भन्दाखेरिमा क्यास बिइपीले चाहिँ नगदसँग रिलेटेड खर्चहरूलाई मात्र समावेश गर्छ भने त्यस्तो खालको बिइपीलाई हामीले के भन्छौँ त? क्यास बिइपी भनेर भन्छौँ। त्यति कुरालाई हामीले बुझ्ने हो भने त्यो भइहाल्यो। सर्ट क्वेसन भने यति नै लेख्ने त हो नि। ल, अब यहाँ हेरौँ, Operating BEP is the sales level where total revenue covers both fixed and variable operating cost। हेर्नुहोस् है, फिक्स र दुइटै भेरिएबल अपरेटिङ कस्टलाई चाहिँ कभर गर्छ। यो न्युमेरिकल्ली तपाईँले जुन सोल्युसन गर्नुहुन्छ नि लिभरेजमा, होइन, क्यापिटल एन्ड लिभरेज भन्नेमा हो, त्यसैलाई चाहिँ थ्योरिटिकल्ली सोधेको छ क्या यहाँ। अब त्योबाट क्वेसन सोधेको थिएन, त्यही भएर 2 मार्क्समा यस्तो खालको क्वेसन सोधेको रहेछ। ल, Operating BEP is the sales level where total revenue cover both fixed and variable operating cost including non cash expenses like depreciation। त्यसलाई हामी अपरेटिङ बिइपी भन्यौँ। Cash BEP on the other hand, cash BEP भनेको के त भन्दाखेरिमा is the sales level where total revenue covers only actual cash expenses excluding non cash items। Non cash आइटमलाई चाहिँ एक्सक्लुड गर्छ क्यास बिइपीले, तर अपरेटिङ बिइपीले चाहिँ दुइटै कुरालाई इन्क्लुड गर्छ भने त्यस्तो खालको बिइपीलाई अब हामीले अपरेटिङ बिइपी भन्छौँ। र चाहिँ नन क्यास एक्सपेन्सेस डिप्रिसिएसन जस्ता कुराहरूलाई एक्सक्लुड गर्छ, क्यासबाट घटाइन्छ नि त, होइन? क्यास बिइपी निकाल्दाखेरिमा डिप्रिसिएसनलाई घटाइन्छ। हो, त्यो कुरामा यी दुईवटा भिन्नता छ भनेर यसरी हामी लेख्न सक्छौँ। त्यही कुरा यहाँ नेपालीमा हेरौँ। अपरेटिङ बिइपी भनेको त्यो बिक्री स्तर हो जहाँ कुल राजस्वले स्थिर र परिवर्तनशील खर्चहरू साथै गैर नगद खर्चहरू समावेश हुन्छन्। क्यास बिइपी भनेको त्यो बिक्री स्तर हो जहाँ कम्पनीको कुल राजस्वले केवल नगद खर्चहरू मात्र समावेश गर्छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ? क्यास बिइपी भनेर भन्छौँ। यिनी यहाँसम्म भयो तपाईँको थ्योरिटिकल क्वेसन्सहरू है। अब हामी न्युमेरिकल क्वेसन्सलाई पनि सर्ट सर्ट देखाउँछौँ, तपाईँलाई अलरेडी जानिसकेकै कुराहरू छन् है। ल, क्वेसन नम्बर 7ले के भन्दैछ? अब यहाँबाट न्युमेरिकल सुरु भयो। Mega company expect next year net income, mega कम्पनीले एक्सपेक्ट आशा गरेको छ अरे आउँदो वर्षको नेट इन्कम 8 मिलियन हुन्छ भन्ने है। The firm current डेप्ट, अहिलेको करेन्ट डेप्ट रेसियो चाहिँ 60% छ। अब यसको हामीले के थाहा पाउनु पऱ्यो चाहिँ करेन्ट डेप्ट रेसियो र इक्विटी रेसियोको जोडफल कति हुन्छ? 100% हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब यहाँनिर डेप्ट रेसियो तपाईँको 60% छ भने अवश्य इक्विटी चाहिँ कति हुने भयो त? 40% हुने भयो भन्ने कुरा त्यसरी हामीले बुझ्नु पऱ्यो है। ल, त्यो कुरा बुझ्ने। The company has rupees 10 million of profitable investment opportunity। कम्पनीले चाहिँ 10 मिलियन चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी छ अरे, होइन? And it wishes to maintain its existing debt ratio। यसले चाहिँ यो 10 मिलियनबाट चाहिँ एक्जिस्टिङ डेप्ट रेसियो के गर्छ त भन्दाखेरिमा चाहिँ मेन्टेन गर्छ अरे। अनि according to the ratio dividend model, how large should company dividend payout ratio? अब चाहिँ नेक्स्ट आउँदो नेक्स्ट इयरको चाहिँ डिभिडेन्ड पे आउट रेसियो कति होला भनेर हामीलाई सोधेको छ। केही छैन, यो सिम्पल। हामीले पहिला सुरुमा गिभन तानौँ। Net income of Mega company, net income 8 million छ, होइन? 8 मिलियन भनेको आठको पछाडि कतिवटा शून्य? छवटा शून्य है। 8 मिलियन छ। अनि डेप्ट रेसियो हामीलाई 60% दिएको छ भने हामीले बुझ्नु पऱ्यो इक्विटी रेसियो 40% छ, इन्भेस्टमेन्ट 10 मिलियन छ र डिभिडेन्ड पे आउट रेसियो हामीलाई निकाल्नु भनेको छ। पहिला सुरुमा अब हामीले डिभिडेन्ड निकाल्छौँ। डिभिडेन्ड निकाल्नको लागि चाहिँ नेट इन्कमबाट इक्विटी रेसियोलाई हामीले घटाउने। इक्विटी रेसियो भनेको 10% अफ इक्विटी रेसियो गर्ने, ए इन्भेस्टमेन्ट 10 मिलियन को 10 मिलियन अफ 40% गर्ने है यहाँनिर यो इक्विटी रेसियो निकाल्दाखेरिमा। अब हामीले यहाँनिर नेट इन्कम यो कति छ? यो 8 मिलियन छ। यो गऱ्यो, कति आयो डिभिडेन्ड? 40 लाख आयो, होइन? एक दस सय हजार दस लाख 10 लाख 40 लाख आयो। अब हामीलाई निकाल्ने भनेको त डिभिडेन्ड पे आउट रेसियो हो नि। हो, डिभिडेन्ड हामीसँग आयो अनि नेट इन्कम छँदैछ। नेट इन्कम कति छ? 8 मिलियन हो। यो सबै शून्य कट्यो। 4 बाई 8 गर्दाखेरिमा 0.5 अथवा यसलाई 50% लेखियो। Hence dividend payout ratio 0.4 आयो है। ल, यसरी आयो। क्वेसन नम्बर 7 सकियो। अब 8 हेरौँ। फर्मुला लगाएपछि मिलिहाल्छ है। अलिकति अलिकति भन्न खोजेको कुरा त्यो बुझ्यो, बस भ्याइयो। अ फार्म हेज डोल भनेको डिग्री अफ अपरेटिङ लिभरेज है, DOL of 2 times and DOFL भनेको degree of financial leverage of 3 times छ। It net income is 2 lakh. Net income चाहिँ 2 लाख छ। What is the degree of total leverage? अब टोटल लिभरेज निकाल्नको लागि यो मल्टिप्लाई गरिदिनु। ल, टोटल लिभरेज। अनि if sales increase by 10%, sales चाहिँ अब 10%ले इन्क्रिज गर्यो भने त्यसको अब नयाँ नेट इन्कम, यो पुरानो कति छ? यो 2 लाख छ। अब नयाँ सेल्स 10%ले इन्क्रिज गर्दाखेरिमा चाहिँ नेट इन्कम कति हुन्छ त? नयाँ नेट इन्कम कति हुन्छ? हो, कति सजिलो सोधेको छ। ल, अब यहाँनिर गिभन तान्ने कुरा हो। डिओएल भनेको डिग्री अफ अपरेटिङ लिभरेज भने है, डिओएल टु टाइम्स क्वेसनले दिएको छ। Duffel degree of financial leverage three times क्वेसनले दिएको छ, हेरिसक्यौँ हामीले। नेट इन्कम दिएको छ चाहिँ। अब डिग्री अफ टोटल लिभरेज निकाल्नको लागि डोल इन्टु डफल गर्ने। डोल इन्टु डफल गरे सिक्स टाइम्स आयो। अनि यदि क्वेसनले के भनेको छ, सेल्सलाई 10% इन्क्रिज गरायो भने नयाँ नेट इन्कम कति हुन्छ भनेको छ। अब यो कुरा केही पनि छैन। If sales increase 10%, percent of net income भनेको percent of increase sale into यो डिटिएल भनेको चाहिँ डिग्री अफ टोटल लिभरेज गर्ने। यो इन्क्रिजलाई मल्टिप्लाई गर्नु पऱ्यो नि, होइन, नयाँ नेट इन्कम निकाल्नको लागि। ल, अब त्यो निकाल्दाखेरिमा चाहिँ तपाईँको 10 इन्टु 6ले 60 आयो, 60% आयो है, 60% आयो। र नयाँ नेट इन्कम निकाल्नको लागि चाहिँ ओल्डबाट वान प्लस के गर्ने त? One plus percent of net income त्यो गर्नुपर्छ है त। ल, अब पहिला पुरानो कति छ? पुरानो कति छ यहाँ? पुरानो 2 लाख छ। अब नयाँ कति छ? नयाँ कति छ? यी वान प्लस 60% भनेको यसलाई चाहिँ डेसिमलमा लेख्नु पऱ्यो। यो गर्दाखेरिमा तपाईँको 3,20,000 चाहिँ नयाँ नेट इन्कम आयो। यसरी hence new net income is 3,20,000 भनेर तपाईँले चाहिँ ल्याङ्ग्वेजमा लेख्ने है। ल, केही छैन यो। ल, अब अर्को हेरौँ। क्वेसन नम्बर 9 झन् सिम्पल छ। के भनेको छ यहाँ? Sagarmatha company uses 5 lakh units of product per year on a continuous basis, होइन? सगरमाथा कम्पनीले चाहिँ 5 लाख युनिट्स चाहिँ उत्पादन गर्दैछ पर इयर। वार्षिक रूपमा चाहिँ 5 लाख रुपियाँ के गर्दैछ त? 5 लाख रुपियाँ युनिटको प्रडक्ट उत्पादन गर्दैछ। The product has carrying cost। Carrying cost यति दिएको छ, 10 पर युनिट र फिक्स कस्ट यो अर्डरिङ कस्ट हो है। एकचोटि अर्डर गर्दाखेरिमा चाहिँ 1000 रुपियाँ चाहिँ लाग्दो रहेछ है त कस्ट। एकचोटि अर्डर गर्दाखेरिमा 1000 रुपियाँ लाग्दो रहेछ कस्ट भनेपछि यो अर्डरिङ कस्ट भयो। यो चाहिँ क्यारिङ कस्ट दिएको छ। अनि what is EOQ भनेपछि के छ र? सिम्पल छ, यो फर्मुला लगायो, बस भइयो है। ल, अब यहाँनिर यो गिभन तान्ने कुरा यहाँ तानिहाल्यौँ। एनुअल प्रोडक्ट युजेज चाहिँ त्यो जुन छ सगरमाथा कम्पनीको एनुअल प्रोडक्ट प्रत्येक वर्षको कति छ त? त्यसलाई ए भनेको 5 लाख युनिट्स भयो। क्यारिङ कस्ट कति दिएको छ? 10 per unit। Ordering cost कति दिएको छ? 1000 पर अर्डर। अब हामीले इओक्यु निकाल्ने भनेको छ, इकोनोमिक अर्डर क्वान्टिटी, होइन? यो त बच्चैदेखि पढाएको, 12तिर पढेको, होइन? त्यही कुरा छ। ल, यो एकाउन्टतिर पढेको। इओक्यु भनेको रुटभित्र two A upon C, value राख्ने। कति आयो त? 10,000 युनिट्स आयो। यो केही छैन। ल है, ल, अब 10 नम्बरको पनि केही छैन है। Delta company inventory conversion period is 40 days है त। डेल्टा कम्पनीको चाहिँ इन्भेन्ट्री कन्भर्जन पिरियड 40 डेज छ। त्यस्तै गरेर एभरेज कलेक्सन पिरियड भनेको रिसिएबल भन्न मिल्यो, होइन? यसलाई एभरेज कलेक्सन पिरियडलाई चाहिँ रिसिएबल पिरियड भनेर भन्न मिल्यो। 50 डेज छ। एकाउन्टिङ पेबल is यो 30% यो भनेको छ। अनि सिसिसी निकाल्न भनेको छ। ल, फर्मुला जाने भएको है। सबै कुराहरू गिभन तान्यो। इन्भेन्ट्री कन्भर्जन चाहिँ पिरियड आइसिपी यो भयो। एभरेज कलेक्सन पिरियड आरसिपी भनिन्छ यसलाई है, 50 डेज। त्यस्तै गरेर एकाउन्टिङ पेबललाई चाहिँ हामीले पेबल डिफरेड पिरियड भन्न मिल्यो, होइन? एकाउन्टिङ पेबल हो, 30 डेज छ। अनि क्यास कन्भर्जन साइकल भने फर्मुला जान्ने भएको। यी सिसिसीको फर्मुला के हुन्छ? ICP plus RCP minus PDP। यो दुइटालाई जोडेर यो पेबल डिफरेड पिरियडलाई घटायो भने तपाईँको क्यास कन्भर्जन साइकल आउँछ। यसरी 50 डेज के आयो त? क्यास कन्भर्जन साइकल आयो। होप तपाईँहरूले यो भिडियो एकदम मन पराउनु भयो होला। एकदम सिम्पल क्वेसन्सहरू छ। मैले सरसर्ती सोल्युसन मात्रै देखाएँ है। तपाईँलाई केही चाहिन्छ भने कमेन्ट गर्नु होला, नत्र भने आफै नै तरिकाहरू प्रिपेयर गर्नु होला है त। अब के कति पो समय छ र है। ल, यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ सबै कुराहरू गर्नु होला है त। इक्जामिनेसन राम्रोसँग प्रिपेयर गर्ने, प्रिपेयर वेल। न्युमेरिकल, थ्योरी दुइटै हेर्ने है त। थ्योरी धेरै आउँदैन, न्युमेरिकललाई नै अलि धेरै हेर्ने, थ्योरी पनि हेर्नै पऱ्यो है। ल, thank you, thank you very much।